80 लाखभन्दा बढी दक्ष जनशक्ति विदेशमा बेचिसके यिनीहरू। बेचेको नेपाली जनतालाई जाँदाखेरि पनि बेचे, बेचाइ फेरि कस्तो भने उनीहरूसँगै पैसा लिएर उनीहरूलाई नै विदेशमा बेचे क्या नेपाली 80 लाख जनशक्तिलाई। अनि उसले पठाएको रेमिटान्स विदेशी सहयोगको नाममा आफू र आफ्ना परिवारहरू मात्रै पालियो। विश्वमा कुनै पनि यस्तो देश छैन जहाँ उद्योगपतिभन्दा नेता धनी हुन्छ। पाल परेको चप्पल लाएर छिरेका, काठमाडौँ भ्याली छिरेका नेताहरू आज मलाई लाग्छ हजारौँको सङ्ख्यामा अरबौँपति छन्। एक रुपियाँ पैसा खर्च नगरी कमरेड प्रचण्डले चितवनबाट चुनाव जितेर देखाउन्, जिन्दगीमा राजनीति गर्दै उनको गुलामी गरेर हिँड्छ। शेरबहादुर देउवाले एक रुपियाँ खर्च नगरी डडेलधुरामा चुनाव जितेर देखाउन्, उनको गुलामी गर्छ। वा केपी ओलीले एक रुपियाँ खर्च नगरी झापाबाट चुनाव जितेर देखाउन्, उनको गुलामी गर्छ। यिनीहरू पैसा, पावर र शक्तिका राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको तागतमा चुनाव जित्छु भनेर हिँडेका छन्। तर परिणाम काठमाडौँ महानगरपालिका एउटा स्वतन्त्र उम्मेदवारले जित्नु भनेको नेपालीहरू अब देशको लागि स्वतन्त्र भइसकेको यहाँलाई म जानकारी गराउन चाहन्छु। दासी प्रथामा जुन नेपाललाई लगेन नेताहरूले, यसको परिणाम हो। यिनीहरूलाई यो पनि थाहा छैन। यी विस्तारवादी र तपाईँको साम्राज्यवादी शक्तिहरू नि तपाईँलाई हामीलाई प्रयोग गरेर देश र जनताको विरुद्ध प्रयोग गरेर जब उनीहरूले आफ्नो कालो बेपाक मनसुबा भन्छ क्या, त्यो पुरा गरिसकेपछि जसले देश र जनता बेच्यो, हामीसँग सम्झौता गरो, मुलुकको सम्झौता गरो, त्यो गद्दार मेरो कसरी विश्वासिलो पात्र हुन्छ भनेर लेन्डुप दोर्जेलाई तपाईँको इन्दिरा गान्धीले त्यो जब सिक्किम लिइसकेपछि सिक्किम लिनुभन्दा अगाडि आफूभन्दा ठुलो इज्जत दिएर उनीहरूले त्यसलाई अब फकाइरखे। सिक्किम लिइसकेपछि बाहिरी गेट, भित्री गेट पनि बाहिरी गेटबाट पनि भित्र पस्न दिएन। जसले आफ्नो आमापट्टि गद्दारी गरेर त्यो यो मुलुक र हाम्रो लागि फलदायी हुँदैन भनेर उसलाई त्यो बाहिरी गेटबाटै बाहिर निकालेर अन्ततगत लास्टमा किरा फरेर मऱ्यो अरे त्यो मान्छे। एसपिपीमा साधारण हामी एसपिपी पास गर्दैनौँ, अमेरिकालाई पत्रचार गरेर एसपिपी फिर्ता गर्छौँ मात्रै के भनेको थिए, आसन्न अमेरिका भ्रमणै रोकिदियो अमेरिकाले। सत्ता र शक्तिमा रहेका 32 वर्षको दौरान देश दोहन गरेका तमाम राष्ट्रघात राज्य द्रोह गर्ने यिनीहरूले राज्य द्रोह गरेका छन्, यिनीहरूलाई फाँसीको सजाय हुनुपर्छ। नागरिकले सही गलत छुट्याउँछ र सहीलाई सही गलतलाई गलत भन्छ, त्यो चाहिँ नागरिक हो। अबको नेपाली जनताहरू नागरिक हुँदै गएका छन्। गौरवशाली इतिहास बोकेको राजाहरूलाई कसैलाई मूर्ति चोरको आरोप लगाइयो, कसैलाई तपाईँको स्विस ब्याङ्कमा खरबौँ रुपियाँ छ, एकजना नेपालीको भागमा 4 लाख रुपियाँ पर्छ भनेर केपी ओली बौलाएका थिए। केही रहेनछ नि। राजाको सुत्ने बेड देख्यौँ हामीले, घर देख्यौँ हामीले। राजा वीरेन्द्रको त कसम होला, एउटा साधारण तपाईँको खरदारले पनि त्यो त्यति साधारण जीवन बाँच्दैन, त्यस्तो जीवन बाँचेका रहेछन् सिङ्गो परिवारले। माधव नेपाल स्वयंले भनेछन्, वीरेन्द्रले भात पस्केर दिन्थे, ऐश्वर्यले दाल दिन्थे, अनि निराजनले पानी दिन्थे, अर्कोले अचार दिन्थे, हेर्नु त कस्तो संस्कार भनेर माधव नेपाल जस्तो एउटा गद्दार, होली वाइन खाने गद्दारले पनि कहिलेकाहीँ साँचो बोली बोल्छ। नागरिकता विधेयक पास गराउने कुरा समाचारहरूमा आइरहेका छन्। यिनीहरूले गर्छन् किनभने देश दोहन गर्न, नेपाली जनताको खुन पसिना रगत चुस्न वा नेपाल आमा बेच्नलाई कुनै पनि कसर बाँकी राख्दैनन्। किनभने यिनीहरू अराइएर आएका हुन्, पठाइएर आएका हुन्, विदेशीको खेताला भएर आएका हुन्। जो मालिकले आदेश दिन्छ त्यो काम गर्छ नेपालका प्रधानमन्त्री, मन्त्री वा तपाईँका सत्ता र शक्तिमा रहेका पार्टीहरू, राजनीतिक दलहरू। महेन्द्रले दलित वा जनजाति वा यसरी हेपिए भने त्यसलाई जेल हाल्थे लिखित रूपमै, दलित भन्न पाइँदैन भने। भीम रावलले तपाईँको तत्कालीन अवस्थामा एमसिसी होइन, एमसिसी जस्तै अर्को 6वटा त्योभन्दा खतरनाक घातक सम्झौता 30,000 करारमा कर्मचारीहरू नियुक्ति गरेछ।
अहिले
अस्ति तपाईँको 36,200 जति तपाईँको वैधानिक रूपमा जुन सरकारमा राजनीतिक कार्यकर्ता भर्ना गरिएको छ नि स्थानीय निकाय चुनावको नाममा, र तपाईँको मन्त्रीदेखि लिएर वडा सदस्यसम्म 36,200 जतिलाई नेपाली जनताले पाल्नु पर्दो रहेछ। राजनीतिक कार्यकर्तालाई लिगली इलिगली यो 30,000 करारमा नियुक्ति गरेपछि यो पनि सबै राजनीतिक कार्यकर्ता हो।
लिगली।
यो अपराधी पापीहरूलाई चाहिँ नेपाली जनताले जति सक्दो चाँडो चिनेर बुलेट मार्फत वा ब्यालेट मार्फत जबसम्म सजाय दिँदैनन्, हाम्रो नेपाली जनता र नेपाल आमाको अभिगति यही नै हुन्छ। त्यहाँ तपाईँको 365 दिन यसै गरी रमाइलो गर्ने डडेलधुराको युवाहरू, ती युवाहरू महिनामा एकचोटि गएर सबै महिनाभरिको हाजिर गर्ने, तलब उठाउने, महिनाभरि अनि बसेर खाने। एकजना थिएन, त्यहाँ दर्जनौँ युवाहरू थिए, सबै डडेलधुराको। उनीहरूलाई शेरबहादुर देउवाले तत्कालीन अवस्थामा करारमा नियुक्ति दिलाएर मासिक गएर तलब लिने, महिनाभरि मोज गरेर दिने, कहिले ड्युटी जाँदैन।
दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ वीर गोर्खाली अनलाइन टिभी। आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ युवा नेता मनोज सापकोटा सर। स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद मिस।
आरामै हुनुहुन्छ?
ठिक छु, आराम छु, उत्साहित छु।
उत्साहित के कारणले हुनुभयो?
होइन, नेपाली जनताहरू बुझ्ने हुँदैछन्, जनताबाट अब भेडो जनताबाट नागरिक हुने क्रममा छन् र हरेक नेताहरूको काला कर्तुतहरू बिस्तारै बिस्तारै नेपाली जनताले बुझ्दैछन्। सायद अब सचेत नेपाली हुँदैछन्, त्यसकारणले उत्साहित छु।
जनता र नागरिक भन्नुभयो, के फरक छ? कसरी छुट्याउनु भयो यहाँले?
जनता भेडा हुन्छन् भनेर गणेशमान सिंहले भनिसकेका छन्। नागरिक भनेको सचेत हुन्छन्, नागरिकले सही गलत छुट्याउँछ र सहीलाई सही गलतलाई गलत भन्छ, त्यो चाहिँ नागरिक हो। अबको नेपाली जनताहरू नागरिक हुँदै गएका छन्, त्यसमा चाहिँ उत्साहित छु भने हो।
यो एसपीपीको बारेमा सदनमा भिम रावलले धेरै आवाज उठाइरहनु भयो, तर अहिले यो पास नभएको हो या भइसकेको हो, के हो?
यो हाम्रो दिवंगत हुनुभयो काङ्ग्रेस तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाकै पालामा अगाडि बढाइएको कुरा हो। यो भुइँचालोमा नेपाल आर्मीले नै एसपिपीमा चाहिँ जानुपर्छ भनेर मन्त्री परिषदमा आफ्नो कुरा राखेको रहेछ।
एसपीपी पनि
यिनीहरूले पास गरिसकेका छन्। यो तपाईँको बाहिर सतहमा देखिएको कुरै होइन। एसपिपी एमसिसी जसै गरी एसपिपी पनि पास भइसकेको छ र संसदबाट पास गराउनलाई यो कसरत भएको मात्रै हो, सम्झौता भइसकेको छ। किनकि आर्मी र नेपाल सरकार तत्कालीन परराष्ट्र मन्त्रालयबीच यो कुराहरू बाँझिएको छ, हेर्नुहोस् होइन। यिनीहरू कोही पनि खुलेर सतहमा आएर यथेष्ट कुराहरू नेपाली जनतासम्म पुर्याउन सकेका छैनन्। सबैको मिलोमतो छ यसमा। आर्मी पनि यो ठाउँमा चाहिँ चुकेको जस्तो हामीलाई लागिरहेछ होइन।
हजुर
स्पष्ट कुरा लिएर बाहिर आउनुपर्छ। आर्मी जस्तो एउटा संस्था यस्ता राजनीतिक कुराहरूमा मुछिनु हुँदैन होइन। यो कुराले गर्दाखेरि एसपिपी सम्झौता भइसकेको छ।
हजुर।
संसदबाट चाहिँ हतियारसहित क्याम्प राखेरै अमेरिकन आर्मी हिँड्ने कुराहरू सवालमा संसदबाट पास गराउनलाई फेरि अर्को हङ्गामा हुँदैछ। यो भिम रावलले तपाईँको तत्कालीन अवस्थामा एमसिसी होइन, एमसिसी जस्तै अर्को 6वटा त्योभन्दा खतरनाक घातक सम्झौता टेबुलमा छ, टेबुल गर्नलाई यिनीहरू चुकिरहेको छ, यिनीहरू पालै पालो गर्दैछ भनेर भन्दाखेरि 3टा राष्ट्रघाती सम्झौता अगाडि आइसकेको छ। एउटा एमसिसी पास गराए, अर्को एसपिपी सँगसँगै नागरिकता विधेयक पास गराउँदैछन्।
अहिले एसपिपी आयो।
हामी आज कुरा गरिराख्दाखेरि आजकै बैठकमा तपाईँको आज जसरी पनि नागरिकता विधेयक पास गराउने कुरा समाचारहरूमा आइरहेका छन्। यिनीहरूले गर्छन् किनभने यिनीहरू देश दोहन गर्न, नेपाली जनताको खुन पसिना रगत चुस्न वा नेपाल आमा बेच्नलाई कुनै पनि कसर बाँकी राख्दैनन्। किनभने यिनीहरू अराइएर आएका हुन्, पठाइएर आएका हुन्, विदेशीको खेताला भएर आएका हुन्। जो मालिकले आदेश दिन्छ त्यो काम गर्छ नेपालका प्रधानमन्त्री, मन्त्री वा तपाईँका सत्ता र शक्तिमा रहेका पार्टीहरू, राजनीतिक दलहरू। त्यसकारण एसपिपीका तपाईँलाई गए, एसपिपी सतहमा आइसकेपछि यो त अब डिजिटल जमाना छ नि त, समाचारले त तत्काल तपाईँको 3 करोड नेपाली जनतामाझ कुराहरू पुग्छन्। पुगिसकेपछि तत्कालीन अवस्थामा गगन थापाले पनि विरोध गरेको नाटक मञ्चन गरे। तपाईँ हेर्दै गर्नुहोस्, अलि दिनपछि एसपिपीको पक्षमा गगन थापा ओर्ली आउँछन्, तत्कालीन अवस्थामा आएनन्। शेरबहादुर देउवाले पनि समाचारमै बोलिदिए हावाको भरमा, होइन एसपिपी सम्झौता हामी गर्दैनौँ, अमेरिकालाई पत्राचार गर्छौँ। तत्कालीन अवस्थामा पत्राचार गऱ्यौँ, एउटाले भन्यो भने एउटाले गरेको छैन भन्ने कुरा पनि आयो। तर एसपिपी
प्रचण्डले त चुनावपछि कुरा गर्छु भन्नुभयो।
सम्झौता पर्छ उनले त एमसिसी पनि त्यही त गरे हो नि। सडकमा आफ्नो कार्यकर्ता ओह्राले सदनबाट उसको केही बेपाक मनसुबाहरू पुरा गरिदियो उनीहरूले, वा चुनावी खर्च दियो, वा कुनै हेकको मुद्दा नलाउने एउटा एग्रिमेन्ट गरिदियो, त्यसपछि एमसिसीको पक्षमा आयो। मैले भने नि नेपालका नेताहरूमा यो विश्वासै नगरौँ, कुरा एसपिपीमै जाउँ। एसपिपी समाचारमा आएर प्रधानमन्त्रीले बोलेको कुरा हो नि त, हामी हुन दिँदैनौँ नेपालमा एसपिपी, हामी फिर्ता पठाउँछौँ भनेर स्टेट प्रोग्राम पार्टनरसिप अमेरिकन सैन्य जुन नेपालमा आएर परेड खेल्ने हतियारसहित बोकेर हिँड्न पाउने त्यो जुन प्रावधान रहेको छ त्यो खारिज गर्ने कुरामा स्पष्ट बोलिसकेपछि अमेरिका रुष्ट भएको अवस्था छ अहिले है। त्यसैले आसन्न अमेरिकन भ्रमण तत्काल अवस्थामा अमेरिकाले रोकिदियो, शेरबहादुर देउवालाई आउनै दिएनन्।
ए, प्रधानमन्त्रीको भ्रमण रोकिनेको कारण यही हो।
यो हुँदो रहेछ। यिनीहरू कुत्ता हो नि त, पाल्तु कुत्ताहरू हो। विदेशीले पालिदिएको कुत्ताले विदेशीकै के अरे आदेश बमोजिम बोलेपछि त यिनीहरूलाई रोक्ने काम त गर्छ नि। प्रचण्डको त्यही भयो होइन। प्रचण्ड इन्डिया भ्रमण गए, दिल्ली गएर मोदीसँग भेट हुँदैछ, अब यसपालिको भ्रमण चाहिँ राजकीय भ्रमण हो भन्दै थिए। अब पाल्तु कुत्ताले एक दुईवटा ठाउँमा गल्ती गर्यो, भेट दिएन, फर्केर आयो, निराश भएर आयो। हेर्नुहोस्, इचिक्क आएर एयरपोर्टमा दाँत देखाएर एउटा हुन्छ नि लज्जास्पद बोध पनि नभइकन मेरो भ्रमण राजकीय भ्रमण भयो। यो दासी प्रथामा जुन नेपाललाई लगे नि नेताहरूले, यसको परिणाम हो। यिनीहरूलाई यो पनि थाहा छैन। यी विस्तारवादी र तपाईँको साम्राज्यवादी शक्तिहरू नि तपाईँलाई हामीलाई प्रयोग गरेर देश र जनताको विरुद्ध प्रयोग गरेर जब उनीहरूले आफ्नो कालो बेपाक मनसुबा भन्छ क्या, त्यो पुरा गरिसकेपछि जसले देश र जनता बेच्यो, हामीसँग सम्झौता गरो, मुलुकको सम्झौता गरो, त्यो गद्दार मेरो कसरी विश्वासिलो पात्र हुन्छ भनेर लेन्डुप दोर्जेलाई तपाईँको इन्दिरा गान्धीले त्यो जब सिक्किम लिइसकेपछि सिक्किम लिनुभन्दा अगाडि आफूभन्दा ठुलो इज्जत दिएर उनीहरूले त्यसलाई अब फकाइरखे। सिक्किम लिइसकेपछि बाहिरी गेट, भित्री गेट पनि, बाहिरी गेटबाट पनि भित्र पस्न दिएन। जसले आफ्नो आमापट्टि गद्दारी गरेर त्यो यो मुलुक र हाम्रो लागि फलदायी हुँदैन भनेर उसलाई त्यो बाहिरी गेटबाटै बाहिर निकालेर अन्ततगत लास्टमा किरा फरेर मऱ्यो अरे त्यो मान्छे लेन्डुप दोर्जे। सुन्नुहोस् है, नेपालको नेताहरू त्यही हविगत हो। एसपिपीमा साधारण हामी एसपिपी पास गर्दैनौँ, अमेरिकालाई पत्राचार गरेर एसपिपी फिर्ता गर्छौँ मात्रै के भनेको थिए।
आसन्न अमेरिका भ्रमणै रोकिदियो अमेरिकाले। सुन्नुहोस्, यो शेरबहादुर देउपा कहाँ गर्छन्?
अब फिर्ता गर्ला नि त यिनीहरूले।
यत्रो ल्याकत, यत्रो औकात नेपालको नेताको छ त भने यिनीहरू नेपाल अमेरिकन CIA र तपाईँको युरोपियन युनियनको तागतमा नेपालमा राजनीति गरिरहेको हुन्, पैसा, सही सत्ता शक्ति, अन्तर्राष्ट्रिय शक्ति सारा कुरामा, अनि उनीहरूकै इच्छा विपरीत यिनीहरू जान सक्छन् त? कदापि जान सक्दैनन्। त्यसैले उनको अमेरिका भ्रमण रोकियो र शेरबहादुर देउपालाई गलाउन खोजिएको। अहिले एसपिपीमा शेरबहादुर देउपा मौन छन्। परराष्ट्र मन्त्रीलाई चाहिँ पत्रचार नगर्न भनेर सायद शेरबहादुर देउपाले उर्दी जारी गरेछन्, किनभने मन्त्री परिषदबाट तपाईँको पास भएको कुरा कुन तागतले रोकिरहेछन् त, आलटाल गरिरहेछन् अहिले नारायण खड्काले परराष्ट्र मन्त्रीले भन्दाखेरि सोची सम्झी जसरी 4 वर्षसम्म एमसिसी पास गराउनलाई यो देशलाई रोकियो नि, यो देशको 4 वर्ष त कस्तो भयो भने नि काम केही पनि गरेन नेपाल सरकारले, केपी ओलीले केही गर्न सकेनन्। हेर्नुहोस्, समय तपाईँ हाम्रो लागि बित्यो, तर राज्यको समय छ नि, राष्ट्रको समय छ नि, त्यो 4 वर्ष ठप्प भयो। अब एसपिपीले त्यही गर्छ कि यिनीहरूले तत्काल पास गरिदियोस् कि तत्काल पत्र पठाएर त्यो फिर्ता गरोस्, नभए अर्को 4 वर्ष मुलुकलाई अन्धकारमा राख्ने काम चाहिँ नेपाल सरकारले नगरोस्। जनता नागरिक हुँदै गएका छन्, जुन दिन पूर्ण रूपले श्रीलङ्काको जस्तो नागरिक हुन बाध्य हुन्छन् नि, त्यसपछि परिणाम भनेको यी नेताहरूले भोग्नेछन् के। हामीले युगान्डाको पनि इतिहास हेरेका छौँ। विदेशीहरू त उनीहरू चाहन्छन् नि कुनै पनि देशलाई गएर गुलाम बनाऊ के, त्यो देशको स्रोत साधनहरू लुटौँ, होइन? सबैले चाहन्छ। भोलि हामी समृद्धशाली हुँदै गयो भने हामी पनि चाहन्छौँ अमेरिका हाम्रो मुठीमा आओस्, सिङ्गापुर हाम्रो मुठीमा आओस्, भारत हाम्रो मुठीमा आओस्, किनभने प्रभाव क्षेत्र बढाउँदै जान्छ, जसले पनि गर्छ त्यो। व्यापार पनि त्यस्तै कुरा हो, ग्लोबलाइजेसन जमाना त्यो हुन्छ। त्यो भएर यसमा हामी दोष अमेरिका, भारत, चाइना वा युरोपियन युनियनलाई दिन सक्दैनौँ, दिनु हुँदैन। परिचालित भएर नेपाल र नेपाली आमा बेच्नलाई जुन खटिएका पात्रहरू हुन् त्यो यो देशका महाशत्रु हुन्।
नेपालकै नेताको दोष हो त।
राज्यद्रोह गर्ने यी तपाईँको यी अपराधी पापीहरूलाई चाहिँ नेपाली जनताले जति सक्दो चाँडो चिनेर बुलेट मार्फत वा ब्यालेट मार्फत जबसम्म सजाय दिँदैनन्, हाम्रो नेपाली जनता र नेपाल आमाको हविगत यही नै हुन्छ।
32 वर्षसम्म त नेपाली जनताले चिन्न सकेनन् भने अब आएर चिन्छन्, सक्छन्।
होइन, चिनेका छन्। यस्तो छ क्या, तपाईँको 80 लाखभन्दा बढी दक्ष जनशक्ति विदेशमा बेचिसके यिनीहरूले, बेचेको नेपाली जनतालाई। जाँदाखेरि पनि बेचे, बेचाइ फेरि कस्तो भने उनीहरूसँगै पैसा लिएर उनीहरूलाई नै विदेशमा बेचे क्या, नेपाली 80 लाख जनशक्तिलाई। अनि उसले पठाएको रेमिटान्स र विदेशी सहयोगको नाममा आफू र आफ्ना परिवारहरू मात्रै पालियो। हेर्नुहोस्, विश्वमा कुनै पनि यस्तो देश छैन जहाँ उद्योगपतिभन्दा नेता धनी हुन्छ। हिजोको चप्पल, म पनि प्वाल परेको चप्पल लाएर छिरेका, काठमाडौँ भ्याली छिरेका नेताहरू आज मलाई लाग्छ हजारौँको सङ्ख्यामा अरबौँपति छन्। अरबौँपति, अरबपति मात्रै होइन, यहाँ हिजो भ्रष्टाचार रुपियाँ 100 र तपाईँको हजारमा हुन्थ्यो भने आज अब अरबमा हुँदैन। अबको दिनमा भ्रष्टाचार भनेको खरबमा हुन्छ, अरबमा भ्रष्टाचार हुँदैन। 18 खरब बजेट छ नि, त्यो भ्रष्टाचार हो, त्यसमा तपाईँको 8 खरबको काम पनि हुँदैन, 10 खरब यिनीहरूले खान्छन् वार्षिक, यही नेताहरूले खान्छन् मिनिमम। त्यो 8 खरबमा पनि 90% विकास खर्च हुँदैन, विकास नै हुँदैन।
10% मात्रै विकास हुन्छ।
10% विकासको नाममा त्यहाँ पनि ब्रह्मलुट हुन्छ। भनेपछि यो देशमा जुन बजेट छ नि, देश र जनताको लागि आएकै छैन। नभए 8 खरब केपी ओलीको पालामा भएका तपाईँको ऋण आज 18 खरब कसरी पुग्यो ल भन्नुहोस्, यति सानो छोटो समयमा, होइन? त्यो हिसाबले गर्दाखेरि यिनीहरूको गलत कामहरू जति फलाके पनि 365 दिनमा यो हामी त्यो वर्णनै गर्न सक्दैनौँ क्या। शेषनागले वर्णन गर्न नसक्ने मैले कसरी गरौँ भन्छन् नि, सेम छ। त्यसकारण
वर्णनै नगरी बस्दाखेरि त झन् बढी हुँदै जाला नि त सर।
जाँदैन। अब त्यही त तपाईँलाई मैले अघि नै सुरुवातमै भनिसकेँ, नेपालीहरू नागरिक हुँदैछन्, सचेत हुँदैछन्। स्थानीय चुनावमा तपाईँको नेपाली जनताले प्रष्ट देखाइदिएका छन्। बालेन शाह जस्तो एउटा स्वतन्त्र उम्मेदवारलाई गठबन्धन, महागठबन्धन र तपाईँका एमाले जस्तो एउटा शक्तिशाली सङ्गठन भएको संस्थाका चर्चित नेताहरूलाई हराएर बालेन शाह यता जित्न सफल भयो भने धरानमा हर्क साम्पाङ राई हेर्न सक्नुहुन्छ, गोपी हमालहरू हेर्न सक्नुहुन्छ।
शक्तिशाली पार्टी
13-13 ठाउँमा राजनीतिक दलभन्दा अछुतो रहेको स्वतन्त्र उम्मेदवारले चुनाव जितेका छन्। आउने चुनावमा पनि उनीहरूलाई त्यही ठुलो धक्का लाग्छ भनेर अहिले वाम गठबन्धनको नाममा केपी ओली बाहेकको वाम गठबन्धन तपाईँको नेकपा, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी भनेर अहिले प्रस्ताव गरेका छन् कमरेड प्रचण्डले।
प्रचण्डले।
यो खालको एउटा नेपाल र नेपाली जनताको आँखामा छारो हालेर अर्को 5 वर्ष, 10 वर्ष, 20 वर्ष देशलाई फेरि दोहन गर्ने दाउमा यिनीहरू छन्। हामी जिउँदैछौँ, बाँचेका छौँ र नेपाली जनतालाई तपाईँको जागरुक गराउने अभियान हाम्रो जारी छ। त्यसकारण यिनीहरू अब चाहिँ त्यसरी सफल हुँदैनन्, अन्ततोगत यिनीहरू नेपाली जनतामाझ आउनुपर्छ र आउँछन् झन् भन्ने विश्वास लागेको छ अब चाहिँ हामीलाई।
त्यो सफल हुन्छु भनेरै गठबन्धन गरेर जान खोज्दैछन्, तपाईँ भन्नुहुन्छ सफल हुँदैन भनेर, कसरी हुँदैन?
अनि यसो छ त, भ्यालीमा असफल भइसक्नु भनेको जनता जहाँ जहाँ सचेत छन् त्यहाँ नेताहरू असफल भइसके। तपाईँ म ठोकुवा गरेर भनिदिन्छु, फेरि पनि बारम्बार बोल्ने कुरा हो, एक रुपियाँ पैसा खर्च नगरी कमरेड प्रचण्डले चितवनबाट चुनाव जितेर देखाउन्, जिन्दगीमा राजनीति गर्दै उनको गुलामी गरेर हिँड्नु। शेरबहादुर देउवाले एक रुपियाँ खर्च नगरी डडेलधुरामा चुनाव जितेर देखाउन्, उनको गुलामी गर्छु। वा केपी ओलीले एक रुपियाँ खर्च नगरी तपाईँको झापाबाट चुनाव जितेर देखाउन्, उनको गुलामी गर्छु। यिनीहरू पैसा पावर र शक्तिका राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको तागतमा चुनाव जित्छु भनेर हिँडेका छन्। तर परिणाम काठमाडौँ महानगरपालिका एउटा स्वतन्त्र उम्मेदवारले जित्नु भनेको नेपालीहरू अब देशको लागि स्वतन्त्र भइसकेको यहाँलाई म जानकारी गराउन चाहन्छु। यदि यही कुरा अब आउने उम्मेदवार पनि स्वतन्त्र उम्मेदवार हुन् वा सच्चा देशभक्त राष्ट्रवादी देश र जनताको पक्षमा हिँडेका, चाहे राजेन्द्र लिङ्ग्देन हुन् चाहे मनोज सापकोटा हुन्, यस्ता यस्ता व्यक्तिहरूले हरेक जनता गएर आफ्नो एजेन्डा बुझाउन सक्यो भने यो देशमा उनीहरूलाई कसैले पराजित गर्न सक्दैन र सच्चा राष्ट्रवादी व्यक्तिहरू नै अब हाबी हुन्छन् जस्तो लाग्छ।
एजेन्डाकै कुरा गर्दा त माओवादी, काङ्ग्रेस, एमालेको जति राम्रो एजेन्डा र उनीहरूले जति बुझाउन अहिलेसम्म कसैले सकेको देखिँदैन सर यहाँ।
उनीहरूले बुझाउने भनेको सत्ता शक्ति र तपाईँको पैसाकै भरमा त हो नि। मासु रक्सीमा 2 दिन 4 दिनदेखि महिना दिनदेखि खुवाएर जनताहरूलाई तपाईँको त्यसैमा भुलभुलैयामा पार्यो, सोच्ने क्षमता बन्द गराइदियो, दक्ष जनशक्ति जति सबै विदेशमा बेच्यो। अनि यहाँ भएका लुला लाङ्डा बुढा पाखाहरूलाई चाहिँ वृद्ध भत्ताको नाममा एमाले फाइदा उठाइरहेछ, अनि अर्को नाममा अर्को पार्टीले फाइदा उठाइरहेछ। त्यसरी यो सधैँ दोहन गर्न सक्दैनन्। 12 वर्षमा त खोला पनि फर्किन्छ हेर्नुहोस् होइन, यो राजनीति हो। आजको आजै परिवर्तन भएन भने श्रीलङ्काको हविगतमा त जाँदैछ त, टाट पल्टेर भोको पेटले त अनिखेरि फेरि माफी दिँदैन नि त। यिनीहरूले 4 दिन खुवाएको मासु रक्सीले त 365 दिन भोको पेट त भर्दैन नि त। जब जनताहरू आजित हुन्छन् नि त्यसपछि श्रीलङ्काको राष्ट्रपति कसरी तपाईँको श्रीलङ्काबाट भागेर माल्दिभ्सबाट के अरे सिङ्गापुर हुँदै इमेलबाट राजीनामा दिनु पर्यो। त्यो त हविगत यिनीहरूले देखाएको छैन र। त्यसैले त देश श्रीलङ्काको अवस्थामा जाँदैछ भनेर यिनीहरू बडबडाइरहन्छन्। यिनीहरू डराएको हो नि
हाम्रो देशका नेतालाई त इमेलबाट राजीनामा दिन पनि सक्छन् जस्तो लाग्दैन उहाँहरूको क्यापासिटी हेर्दाखेरि त। धन्न त्यहाँ त इमेलबाट भए पनि राजीनामा दिनुभएछ।
होइन, उनीहरूले आफ्ना पिएहरू मार्फत गराइहाल्छ नि आफूलाई नआयो भने पनि।
अब हिजो संसद भवनमै भाषण गरेको सुन्यो त, नेपाली त शुद्ध बोल्न आउँदैन।
ए अँ त्यो त विद्यार्थी नेत्री, म नेपालीमा कमजोर छु, कस्तो लाजमर्दो घिनलाग्दो कुरा है यिनको। न बोल्न आएको छ, न लेख्न आएको छ, न पढ्न आएको छ, भनिहाल्यो नि। गुलामी र तपाईँको सम्झौता गरेर आएकाहरूले देश र जनताप्रति कसरी वफादार रही बोल्न सक्छन्? यो लाजमर्दो कुरा हो।
त्यस्तै मान्छेलाई सत्तामा पुर्याउनु हो भने त के चाहिँ गर्न सक्छन् र उनीहरूले?
यसो छ क्या, यिनीहरूले भ्रष्टाचारको जड हो यसरीसम्म खडा गरेका छन् नि नेपालका राजनीतिक दलहरूले। म तपाईँको सङ्गतमा भएको मेरो कुरा गर्छु। मैले 61-62 सालमा तपाईँको +2 गर्दै गर्दाखेरि गठाघर बस्थेँ क्या। तत्कालीन अवस्थामा त्यहाँ कहिलेकाहीँ यसो त्यो तत्कालीन अवस्थामा तपाईँको जमघट हुने अनि केही रमाइलोहरू गर्थ्यौँ हामी, तासास पनि खेल्थ्यौँ। यो भन्नु नहुने कुरा हो कि अब किनभने म यङ थिएँ, त्यतिखेर बच्चा थिएँ। त्यहाँ तपाईँको 365 दिन यसै गरी रमाइलो गर्ने डडेलधुराको युवाहरू, ती युवाहरू महिनामा एकचोटि गएर सबै महिनाभरिको हाजिर गर्ने, तलब उठाउने, महिनाभरि अनि बसेर खाने। एकजना थिएन, त्यहाँ दर्जनौँ युवाहरू थिए, सबै डडेलधुराको थिए। उनीहरूलाई शेरबहादुर देउवाले तत्कालीन अवस्थामा करारमा नियुक्ति दिलाएर मासिक गएर तलब लिने र अनि महिनाभरि मोज गरेर दिने, कहिले ड्युटी जाँदैनथे।
एक दिन हाजिर गर्ने सब।
शेरबहादुर देउवा यसरी हाबी भएका छन्। धेरै नेताहरू यसरी हाबी भएको हुनुपर्छ नेपालमा। तपाईँको भर्खरै एउटा करारको कुरा आएको छ, म यो कुरा पनि तपाईँलाई बाहिर ल्याउँछु। त्यसपछि म गाउँ गएँ होइन। तत्कालीन अवस्थामा उनीहरूको त्यो अवस्था देखेर म पनि त युवा थिएँ नि त, काम पाउँ यो गरौँ भन्ने भनिन्थ्यो। अनि ए केटा मलाई पनि खोज न भन्दाखेरि तत्कालीन अवस्थामा मसँग ती विद्यार्थी नेताहरूले 20,000 रुपियाँ घुस मागेर करारमा जागिर लगाइदिने मलाई सम्झौता गर्न खोजेको थिए। अनि उनीहरूलाई लात हानेर म यहाँबाट गाउँ गएँ।
कति वर्ष पहिला थियो?
त्यो उही फेरि अब ब्याचलर गर्नु पऱ्यो भनेर गएँ, खेतीहरू गर्न थालेँ, आफ्नै हिसाबले लागेँ। त्यसपछि म जागिरको एउटा सिलसिला मैले इम्प्लोइ भएर जागिर खाएपछि म काठमाडौँ आएँ होइन। यहाँको नेपालको नम्बर 1 एयरलाइन्समा म जागिर खान्छु। तत्कालीन अवस्थाको कुरा गरेको। यहाँ लोकन्थलीमा म आज पनि त्यही घरमा बस्छु। दुईवटा कोठामा म एउटा घरमा थिएँ, दुईवटा कोठामा अर्को परिवार बस्नुहुन्थ्यो क्या। एकजना काभ्रे तपाईँको कार्तिके देउरालीको गौतम, बुझ्नुभयो नि, ऊ काङ्ग्रेसका कार्यकर्ता थिए। आजसम्म उसले कुनै जागिर पनि गरेका छैनन्, कुनै पनि नोकरी गरेका छैनन्, कुनै पनि पेसा गरेका छैनन्।
खाना पुगेछ।
16 वर्ष भयो, 15-16 वर्ष आज पनि उहाँ लोकन्थली नै बस्नुहुन्छ, तर खान बस्न मात्रै होइन। काङ्ग्रेसको सत्ता भएको बेलामा त उनको लाइफै लग्जरियस हुन्छ, होटल बाहेक कहीँ खाँदै खान्थेनन् होइन। सत्ता बाहिर रहँदाखेरि पनि उनी कसरी पालिएका होलान्? त्यस्ता हजारौँ कार्यकर्ताहरू शेरबहादुर देउवाले राइट now अहिले पनि काठमाडौँमा पालिरहेछन्।
ओहो।
सुन्नुहोस्, यो कसको कोषबाट यो दोहन भएको सम्पत्ति? मसँग त ज्वलन्त उदाहरण मैले भएको कुरा हो नि। करारको उता महिनामा गएर हाजिर खाने, अर्को यता केही पनि कामै नगरी
काम नगरिकन
नेताहरूलाई दलाली गर्ने वा उनी राजनीतिक नियुक्ति पनि भएको छैनन्, वडा अध्यक्ष पनि भएको छैनन्, नगरपालिका प्रमुख पनि भएको छैनन्, तर काठमाडौँमा यसरी 16-16 वर्षदेखि लग्जरियस लाइफले कसरी पालेका छन् आफ्नो बालबच्चा श्रीमती?
यहाँले देख्नु भएको त त्यो एउटा भयो, उहाँ जस्तो कति छन् भन्ने कुरा आउँछ
त्यो त ज्वलन्त उदाहरण हो नि। त्यस्ता कति होला, कति अप्ठ्यारा होला। अझ हामीले अभियान चलाएर तपाईँको देशको 25वटा जिल्ला जाँदाखेरि त मैले भोगेको छु नि। सत्य कुरा बोल्दाखेरि पनि उल्टै झम्टिन आउँथे। त्यो त एउटा जिगर भएको एउटा दमदार छोरा भएको हुनाले कोहीसँग कहिले पनि डगमाएर डराएर मैले आफ्नो कर्म गरिनँ, उल्टै उनीहरूलाई सकेसम्म जाने बुझेको पढाएर पठाउने प्रयास गरेँ। त यो हविगत छ नेपालमा। अहिले भर्खर आज मैले एउटा पढेको थिएँ, स्थानीय निकायमा 30,000 करारमा कर्मचारीहरू नियुक्ति गरेछ।
अहिले।
अस्ति तपाईँको 36,200 जति तपाईँको वैधानिक रूपमा जुन सरकारमा राजनीतिक कार्यकर्ता भर्ना गरिएको छ नि स्थानीय निकाय चुनावको नाममा, र तपाईँको मन्त्रीदेखि लिएर वडा सदस्यसम्म 36,200 जतिलाई नेपाली जनताले पाल्नु पर्दो रहेछ। राजनीतिक कार्यकर्तालाई लिगली इलिगली यो 30,000 करारमा नियुक्ति गरेपछि यो पनि सबै राजनीतिक कार्यकर्ता हुन्, बुझ्नुभयो नि, जसले वार्षिक 6 अर्ब नेपाली जनताको पैसा दोहन गरिरहेछ, उनीहरूले खाइरहेछ, लुटिरहेछ, कामै नगरी खाएको छ।
लिगल्ली
यिनीहरूले काम गर्दैनन् नि। 30,000 रहेछ, 30,000
यत्तिकै दिन्छु, कामै नगरिकन।
तलब खाइरहेछ नि तपाईँको वार्षिक 6 अर्ब। मैले समाचार पढेर तपाईँलाई सुनाएको, आधिकारिक न्युज हो यो। अनि यो देश उँभो लाग्छ यही सत्ता र यही शक्ति यही व्यवस्थामा टिकेर। अनि हामीले व्यवस्थाको विरोध नगर्ने? हिजो व्यथिति विसङ्गति नहुँदाखेरि पनि नेपालका शासकहरूलाई, विशेष गरी गौरवशाली इतिहास बोकेको राजाहरूलाई, कसैलाई मूर्ति चोरको आरोप लगाइयो, कसैलाई तपाईँको स्विस ब्याङ्कमा खरबौँ रुपियाँ छ, एकजना नेपालीको भागमा 4 लाख रुपियाँ पर्छ भनेर केपी ओली बौलाएका थिए चितवनमा, के अरे सुन्नु न, उता के अरे झापामा एकजना नेपाली भागमा 4 लाख पैसा आउने गरी नेपालका राजाहरूले स्विट्जरल्यान्डमा स्विस ब्याङ्कमा पैसा राखेछ भन्थे, तर त केही रहेनछ नि।
उसको सत्ता आउँदा छानबिन गरे भए हुन्थ्यो।
राजाको सुत्ने बेड देख्यौँ हामीले, घर देख्यौँ हामीले। राजा वीरेन्द्रको त कसम होला, एउटा साधारण तपाईँको खरदारले पनि त्यो त्यति साधारण जीवन बाँच्दैन, त्यस्तो जीवन बाँचेका रहेछन् सिङ्गो परिवारले। माधव नेपाल स्वयंले भनेछन्, वीरेन्द्रले भात पस्केर दिन्थे, ऐश्वर्यले दाल दिन्थे, अनि निराजनले पानी दिन्थे, अर्कोले अचार दिन्थे, हेर्नु त कस्तो संस्कार भनेर माधव नेपाल जस्तो एउटा गद्दार, होली वाइन खाने गद्दारले पनि कहिलेकाहीँ साँचो बोली बोल्छन्। यो अवस्था थियो हिजोको दिनमा। आजको नेताहरूले कहाँ पुऱ्यायो भन्ने कुरा हो। त्यसैले हामी के भन्छौँ भने नेपाली भनौँ, नेपाली भई बाँचौँ, नेपाली नेता चिनौँ। अहिले सत्ता र शक्तिमा रहेका कुनै पनि नेताहरू नेपाल र नेपालीको नेता होइनन्। यिनीहरूले विदेशले पठाएको खेतालाहरू हुन्।
अहिले नेपाली नेता चाहिँ को छ त चिन्नु पर्दाखेरि?
खेताला कुत्ताहरूले, विदेशीको कुत्ताहरू यिनीहरू। सुन्नुहोस्, उनीहरूले स्कुलिङ गरेर पठाएको कुत्ताहरूले उनीहरूको काम गर्छ, हाम्रो काम गर्दैन, नेपाली जनताको काम गर्दैन। त्यसकारण सत्ता र शक्तिमा रहेका 32 वर्षको दौरान देश दोहन गरेका तमाम राष्ट्रघाती, राज्य द्रोह गर्ने, यिनीहरूले राज्यद्रोह गरेका छन्, यिनीहरूलाई फाँसीको सजाय हुनुपर्छ भविष्यमा। त्यसैले यिनीहरूलाई फाँसीको सजायसम्म पुर्याउनको लागि नेपाली जनताले हामीलाई विश्वास गर्नुपर्ने हुन्छ।
यहाँहरू सत्तामा पुग्नुभयो भने फाँसीको सजाय दिनुहुन्छ उहाँहरूलाई।
अनि ल्याउँछु, भारतमा दिएको छैन आतङ्कवादी हमला गर्ने भनेर फाँसीको सजाय दिएका छन्, चिनले फाँसीको सजाय दिन्छ, विश्वभरि सबै शक्तिशाली राष्ट्रले फाँसी, नेपाललाई किन त्यो दुनियाँको उद्धार गर्नु पर्यो अहिले भने? अनि दुनियाँको ठेक्का नेपालले ल्याएछ भने मानव अधिकार भने नेपालमा मात्रै हुन्छ होइन? यो कुरो अमेरिकामा हुँदैन, दिन दाडे मान्छे मार्छ त अमेरिकामा। काला गोराको सबैभन्दा धेरै फिलिङ्स अमेरिकामा हुन्छ। अनि अमेरिकाले शिक्षा दिन आउँछ नेपालमा कि यहाँ जात जाति फिलिङ नगर्छ। हिजो फिलिङ्सै थिएन, आज यिनीहरूले संविधानमै कानुनमै दलित, जनजाति, बाहुन, छेत्री भनेर छुट्याइदिए।
जातीय कोटा छुट्याएर
फिलिङ्स उनीहरूले गराएका छन्, तर नेपाली जनताले उल्टो बुझेछन्। हेर्नुहोस्,
अब त्यही जनजातिहरूले यसैमा खुसी छ नि उनीहरू त, किन छैन?
छैन खुसी जनजातिको केही टाउके त्यस्तै विदेशीका खेतालाहरू खुसी छन्। कुनै जनजाति हामीसँग छैनन् जनजाति दलितहरू। मेरो त सबैभन्दा बढी साथी नै मुस्लिम, दलित र जनजाति छन्। उनीहरू आजित भएको छन्। हामीलाई संविधानमै हामीलाई कुजात बनाए यिनीहरूले, यो गद्दारहरूले भनिरहेछन्।
लिखित रूपमा कुजात बनायो नि। हिजो त मुलुक ऐन 2019 ल्याएर राजा महेन्द्रले दलित वा जनजाति वा यसरी हेपियो भने त्यसलाई जेल हाल्थे हिजो, लिखित रूपमै दलित भन्न पाइँदैन भन्थे। आज दलित त कोटा बनाइदिएको छ यहाँ, अनि उनीहरू त झन् दलित भएनन् भने।
कोटा सिस्टम गरेर।
त्यस कारणले यो कुरो सीमित केही, जस्तै अहिले राजनीतिमा सीमित केही टाउकेहरूले फाइदा उठाएका छन् नि होइन। हिजो हरिकङ्गाल नेताहरू जुन खाली खुट्टा चप्पल लाएर नेपाल काठमाडौँ छिरेका आज खरबपति भयो नि, हो त्यस्तै तपाईँका ती दलितको, जनजातिको, विभिन्न धर्महरूको मुद्दा उठाउनेहरू पनि केही टाउकेहरू चाहिँ लाभान्वित भएका छन्, त्यो पनि गद्दारी गरेर जनताहरूले यसबाट पाएका केही छैन।
एउटा न्युज आइरहेछ नयाँ पत्रिकामा कि 12 वर्षदेखि अमेरिका राजदूतावासबाट प्रहरीले लियो 2.5 अर्ब सहयोग, तर खर्च कहाँ भयो भन्ने अहिले सरकारलाई पनि थाहा छैन।
अनि यस्तो छ, यो तपाईँको यो दुर्गति हो। यदि देश सिस्टममा, इथिक्समा चलिदिएको भए एउटा सरकारको एउटा निकाय, सुरक्षा निकाय प्रहरीले यति ठुलो कदमै चाल्न सक्थेन। 2-2 अर्ब भनेको सानो पैसा होइन नि, के कारणले लियो त्यो 2 अर्ब? खुलाउनु पर्छ पर्दैन? अनि सरकारै उनीहरूको अमेरिका र भारतको इसारामा चलिरहेछ, अनि कारवाही गर्न सक्छ त नेपाल प्रहरीलाई? नेपाल सरकारले ताकत छ, देखाइदियोस् न एकछिन हेरौँ न। आज नेपाल प्रहरी विरुद्ध यदि त्यो 2 अर्ब गरेछ भने स्टेप चालोस् नेपाल सरकारले, हामी साथ दिन्छौँ, ल चाल्न सक्छ त? यो त देखियो सतहमा आयो। भोलि तपाईँको आर्मीले पनि लिएको हुनसक्छ, भोलि अर्को ब्युरोक्राट्सहरूले पनि लिएको हुनसक्छन्, यो कसैले पनि लिएको हुनसक्छ, कुनै व्यक्तिले पनि लिएको हुनसक्छ। किनभने नेपालमा पैसा आउने र जाने कुराको त कुनै हिसाब किताबै छैन। एमसिसी मार्फत कति पैसा आयो कसैलाई थाहा छ अहिलेसम्म? 30 करोड रुपियाँ खर्च भइसकेको छ। नेपाल सरकारले अहिले एमसिए भन्ने जुन के अरे एमसिसीको तपाईँको नेपाल मामिला हेर्ने छ नि, एमसिए भन्ने संस्था पैसा दोहन गरिरहेछ, लुटामलुट गरिरहेछ, तर एमसिसी मार्फत अहिलेसम्म 1 रुपियाँ पैसा आएको छैन। यो वर्ष मात्रै 30 करोड रुपियाँ खर्च गरिसकेको छ एमसिएले दोहन गरिरहेछ, ल ए लुटमलुट भइरहेछ त्यहाँ।
एमसिसीको लागि।
दसैँ 365 दिन दसैँ भइरहेछ त्यहाँको कर्मचारीहरूलाई, किनभने उनीहरू देशमा विकास गर्न आएकै होइनन्। 32 वर्ष दौरान नेपालमा एनजिओ र आइएनजिओले कुन क्षेत्रमा विकास गरेर देखाइदियो त मलाई? खरबौँ पैसा आइसक्यो डलर, कहाँ भयो विकास? कहाँ जनता शिक्षित भयो?
उनीहरूको लागि भयो नि त विकास, व्यक्तिगत विकास भयो नि त।
जो यो देशको काटो खान आएका छन् उनीहरू सबैको विकास भयो, देश र जनताको केही पनि भएको छैन। हामी उँधो गतितिर गइरहेछौँ। त्यसै कारणले जनताहरूलाई अब आउने इलेक्सन वा त्योभन्दा अगाडि यो व्यवस्था पनि नेपालमा तपाईँको नेपाली जनताले ल्याइदिएको व्यवस्था होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, विशेष गरी सङ्घीयता नेपाललाई घाटो घाटो छ। नेपालको 80-83% बजेट सङ्घीयता पाल्नलाई खर्च भइरहेको छ। त्यसकारण तपाईँको यो विषयमा चाहिँ बुझेर मध्यनजर गरेर सबैभन्दा पहिले व्यवस्था फाल्ने आन्दोलन वा मेजोरिटी जसले व्यवस्था फाल्छु भनिरहेछ त्यो पार्टीलाई वा त्यो नेतालाई मेजोरिटी दिएर संविधान त त्यो यो व्यवस्था नफालेसम्म मुलुकले तपाईँको शान्ति पाउँदैन। हाम्रो देश विकासको उँधो गतितिर उँभो गतितिर जाँदै जाँदैन।
व्यवस्था फाल्नको लागि यहाँहरूको के पहल भइराखेको छ या के छ?
होइन, अब सङ्घीयता बारेमा त एमालेको सबै नेता, शीर्ष नेता, माओवादीका नेताहरू पनि, काङ्ग्रेसका नेताहरू पनि जो जो छन् उनीहरू आफैले पनि यो सङ्घीयताले अब हामी धान्न सक्ने अवस्थामा छैनौँ, सङ्घीयता यो देशको लागि घातक छ भनेर बोलिसकेको अवस्था हो। पछि इन्डाइरेक्टली यिनीहरू व्यवस्था फाल्ने मनसाय पुगिसके, तर सत्ता र शक्तिमा अब आउने अर्को व्यवस्थामा पनि सत्ता र शक्तिमा हामी नै पुग्नुपर्छ भनेर अहिले चलेका बार्गेनिङहरू उनीहरूको,
व्यवस्था फाले पनि सत्तामा पुग्नुपर्छ भने
उनीहरू नै पुग्नु पर्यो, उनीहरूले नै हालिमुहाली गर्नु पर्यो, उनीहरूले खानु पर्यो। त्यही बिचको लडाइँ हो अहिले। व्यवस्था फाल्ने लडाइँ त लगभग हामीले लडिसकेको छौँ र उनीहरू आफै गलिसकेका छन्। कुरा त्यो हो।
आफूले ल्याएको व्यवस्थाबाट आफै गल्न थालिसके।
म अघि यहाँले सोधेको प्रश्नमा गएँ, भिम रावल वास्तवमा एउटा अहिले यो देशमा एक्लो यस्तो योद्धा देखेँ जसलाई चाहिँ सही नेपाली सलाम गर्न मन लाग्छ साँच्चै भन्दाखेरि। तर उनीले फेरि एमाले कहिले छोड्न सकेनन्। यो शङ्काको घेराभन्दा बाहिर छैनन् है। एमालेको कुनै नेता छ जो राष्ट्रवादी छ भनेर देखाउनु भने
अनि उहाँले त्यही पार्टीमा बसेर पनि मैले राम्रो गर्न सक्छु र अरूलाई सुधार्न सक्छु भन्ने हिसाबले नि त बसेको हुनसक्छ नि त।
यस्तो छ नि त। उनको नेता छ नि केपी ओली, एमसिसी उसैले पास गराएको सबभन्दा बढी। एमसिसीलाई सदनमा टेबल गराउने केपी ओली हो नि त। अनि केपी ओलीसँगै रहेर तपाईँको बसिराख्नुभन्दा त स्वतन्त्रबाट बस्ने नि। उनी एक्लोले त जहिले पनि चुनाव जितिहाल्छन् नि, होइन? त्यहाँका बाँकी आफू एक्लो भएर बाँकी कुनै त्यसमा एमाले भिम रावल बाहेक सबै एमाले गद्दार भयो त, होइन? त्यो कुरो उसले बोल्न सक्नु पऱ्यो नि। किन चाहिँ उनलाई संसदीय के अरे महाधिवेशनमा जम्मा 200 कति मत दिएर एउटा लज्जास्पद हार चखाइयो त? एमालेका कार्यकर्ताहरू, भोटर्सहरू सबै चोर हुन् त यो देशमा, त्यसो भए होइन?
हुन सक्छ।
कि त त्यो उसले घोषणा गर्नु पर्यो।
अब अहिलेसम्म नबोलेको देख्दाखेरि होइन पनि भन्न सकिँदैन नि सर।
हेर्नुहोस् त सदनमा उफ्रेको, बाफ्रे बाफ्रे बाफ्रे, त्यत्रा तपाईँको 240 जना सांसदहरू एकातिर हुन्छन्, एक्लो भिम रावलले सबैलाई थर्काएर तपाईँको देश र जनताको पक्षमा बोलेको बोले।
ऊ एक्लै
यो पछिल्लो 4 वर्षले त एमसिसी काण्डदेखि बोलेको बोलै छैन, त्योभन्दा अगाडिको पनि उनका पनि केही व्यथिति विसङ्गतिहरू बाहिर आएका छन् सत्तामा। तर एउटा नेताले यसरी बोलिराख्दाखेरि देशमा धेरै ठुलो हङ्गामा त हुँदो रहेछ नि, त्यो माथि थपिनु पर्ने हो नि। राजेन्द्र लिङ्देन किन बोलिरहेको छैनन्, यो जोरदार आवाज किन गरिरहेको छैनन्?
हो, यही प्रश्न गर्नु लाग्यो।
म त्यहाँ उनीमाथि चाहिँ मलाई एकदमै ठुलो गुनासो रहेको छ।
त्यही त, सबैले जनताको ढुकढुकी मानिएको मान्छे,
भीम रावलले बोलिराख्दाखेरि जुरुक उठेर संसद हङ्गामा गरेर काँधमा काँध मिलाएर जानु पर्दैन, प्रेम सुवाल जानु पर्दैन, राजेन्द्र लिङ्देन जानुपर्छ नि।
जनताको नेता मानिएको मान्छेले किन बोले?
जनताको नेताको रूपमा उदाउँदै गरेका भोलिका प्रधानमन्त्रीको रूपमा नेपाली जनताले हेरेको मान्छे हुँदाखेरि यो नागरिकता विधेयक जुन खतरनाक विधेयक छ र यो एसपिपी जसरी पनि पास गर्छन् भने तपाईँ ढुक्क हुनुहोस् यिनीहरूले। यो सवालमा नेपाली जनता त सुसूचित हुन्छन् नि, नेपाली जनता त सडकमा आउँछन् नि, आह्वान गर्नु पर्दैन मिलेर। भिम रावल, तपाईँको प्रेम सुवाल, तपाईँको सबैभन्दा महत्त्वपूर्ण कुरा त राजेन्द्र लिङ्देनहरू मिलेर जनतालाई सडकमा आउन आह्वान गर्नु पर्दैन। अब बेची खान्छ त यिनीहरूले, नभए सकाउँछ नि त मुलुक, सकिन्छ त यो देशको अस्तित्व, गौरवशाली इतिहास, तपाईँको राष्ट्रियता। बोल्नुपर्छ र उनीहरू एक ठाउँमा आएर संसदमा उनीहरूले हङ्गामा गरिराख्दाखेरि जनतालाई सडकमा आउन आह्वान गर्नुपर्छ। यत्तिकै हुँदैन। हुन्छ हुन्छ ल ल भनेर देशमा राजनीति मार्फत परिवर्तन ल्याउन सम्भव छैन। कृपया राजेन्द्र लिङ्देनजी, तपाईँ जतिसक्दो चाँडो भीम रावलको विचार र उनी सँगसँगै सदनमा सबै गद्दार नेतालाई चुनौती दिनलाई बोल्नुहोस्, हाम्रो आग्रह छ।
नबोल्नुको कारण के रहेछ यहाँ? फेरि अलिकति शङ्का गर्ने बाटो पनि रहन्छ,
शङ्का त केही रहँदैन, पार्टीमा पनि खिचलो ल्याएको छ कमल थापा गद्दारले तपाईँको उताबाट चाहिँ अनेक खालको त्रिकोणबाजी गरेर पार्टीमा घुसिने र फेरि पनि भाँडबेली ल्याउने कुरा गरिरहेछ।
किन रहँदैन?
देश एउटा निकासमा गइराख्दाखेरि एउटा जब नेता जसमाथि चाहिँ सिङ्गो देशको केही न केही आशा रहेको छ राजेन्द्र लिङ्देनमाथि, भीम रावलमाथि भने उनीहरूलाई गाह्रो चाहिँ छ होइन। तर पार्टीमै किचलो ल्याएको उनीहरूले सायद बोल्न नसकेको हुन् कि, तर यो सबै चिरेर आजै सदनमा जुन बस्छ त्यहाँ गएर चाहिँ भीम रावलसँग काँधमा काँध मिलाएर सारा नेताहरूलाई चुनौती दिन म आग्रह गर्छु। यो हुँदैन, तपाईँहरू सदनमा चुनौती दिनुहोस्, सडकमा जनता आह्वान गर्नुहोस्, सडकमा जनता ल्याउने जिम्मेवारी हाम्रो, मेरो, हामी लिएर आउँछौँ सडकमा जनता। तर गद्दार नेताहरू विरुद्ध खबरदारी त्यो पनि सशक्त रूपले गर्नु अब जरुरी भइसक्यो।
सर, अन्त्यमा मैले सोध्न बिर्सेको र यहाँलाई भन्नुपर्ने केही कुरा छ भने
भन्ने कुरो त अब भनिराख्यो भने 365 दिन सकिँदैन। मैले अघि नै भनिसकेँ, यो सत्ता र शक्तिमा रहेका नेताहरूले जति गद्दारी गरेछन् यो मुलुक र जनताप्रति, त्यो गद्दारीको कुरा हामीले विस्तारमा सुनाएको सुनाइ गऱ्यो भने 365 दिन पनि सकिँदैन। तर नेपाली जनताहरू नागरिक बन्दै हुनुहुन्छ। अब आउने चुनाव पनि आइरहेछ, त्यहाँ तपाईँको पार्टीको जुनसुकै भए पनि राम्रा व्यक्तिहरूलाई जित्न जिताउनलाई सहयोग गर्नुहोस् र सकेसम्म धरतीपुत्रको रूपमा उदाउँदै गरेका राजेन्द्र लिङ्देन, भिम रावल जस्ता नेताहरूको पछि लागेर सारा गद्दार नेताहरूलाई हराएर नेपालीहरू सचेत छन् र अब नेपालीहरूले गद्दारलाई सजाय दिन सक्छन् भन्ने उदाहरण दिनलाई आउने इलेक्सनभन्दा अगाडि सडक मार्फत वा चुनाव मार्फत चाहिँ गद्दार नेताहरूलाई पराजित गर्न गराउनलाई सहयोग गर्न तमाम नेपालीहरूलाई आग्रह गर्दछु। जय नेपालमा।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।